नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, कुवेतको कुन कम्पनीबाट डिमान्ड आएछ, कतिजनाको माग रहेछ, काम के रहेछ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, डिमान्डको लट नम्बर कति छ, यो डिमान्ड चाहिँ रियल छ कि फेक छ, आजको भिडियोमा म त्यो पनि चेक गरेर तपाईहरुलाई देखाइदिन्छु। भिडियो चाहिँ तपाईहरु अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएको छ कुवेतमा वैदेशिक रोजगारको अवसर, तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ happy land nursery, happy land nursery यो कम्पनीको नाम छ र अप्रुभल मिति देखाइरहेछ 2081 साल 2 महिना 2081 साल 2 महिना 16 गतेमा यो डिमान्ड चाहिँ नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। आज चाहिँ 19 गते भइसक्यो, जेठको 19 गते, जेठको 16 गतेमा यो डिमान्ड नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। सहरमा चाहिँ कुवेत देखाइरहेछ र डिमान्डको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 305507, 305507। अब यो लट नम्बर लिएर नै म चेक गरेर देखाइदिन्छु यो डिमान्ड चाहिँ रियल छ कि फेक। भिडियो अलिकति लामो हुन सक्छ तर आजको यो भिडियोमा यो डिमान्ड म चेक पनि गर्छु अनलाइनबाट। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ साथीहरू कामदारको पदमा देखाइरहेछ सेक्रेटरी चाहियो 8 जना पुरुषमा, सेलरी चाहिँ 125 केडी हुन्छ, नेपाली करेन्सीमा 54,206 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 2 नम्बरमा लेखेछ नैनी क्लिनर चाहियो 60 जना पुरुषमा, सेलरी चाहिँ 120 केडी हुन्छ, नेपाली करेन्सीमा 52,038 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 3 नम्बरमा देखाइरहेछ ड्राइभर चाहियो 8 जना पुरुषमा, ड्राइभरको सेलरी 135 केडी हुन्छ, नेपाली करेन्सीमा 58,542। त्यस्तै यहाँ चाहिँ साथीहरू लास्ट 4 नम्बरमा देखाइरहेछ एसिस्टेन्ट टिचर चाहियो, टिचर चाहिँ 6 जना चाहियो, एसिस्टेन्ट टिचर 6 जना महिलामा सेलरी चाहिँ 250 केडी हुन्छ, नेपाली करेन्सीमा 250 केडीको 1,08,412 रुपियाँ हुन्छ। यो चाहिँ साथीहरू सबै बेसिक सेलरी रहेछ। 8 घन्टा ड्युटी गरेपछि यति सेलरी पाउँछ। ओभर टाइम कम्पनीको नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरू कुवेत यो डिमान्डमा जान चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू चाहिँ 4-5वटा डेटमा रहेछ। अब कुन कुन डेटमा छ सबै कुरा यसैमा लेखेछ। प्री अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 जेठको 24 गते 6 जुन 2024 मा हुनेछ। त्यस्तै यहाँ चाहिँ साथीहरू फाइनल अन्तर्वार्ता सुनसरी मल्टिपल ट्रेनिङ सेन्टर इटहरी हैन सुनसरीमा 2081 जेठ 25 गते 7 जुन 2024 मा हुनेछ। त्यस्तै फाइनल अन्तर्वार्ता होटल सेन्टर पाइलट हैन बिर्तामोड झापामा 2081 जेठको 26 गते 8 जुन 2024 मा हुन्छ। त्यस्तै यहाँ चाहिँ फाइनल अन्तर्वार्ता बाजेको सेकुवा पोखरा कास्कीमा 2081 जेठको 27 गते 9 जुन 2024 मा हुनेछ। अब यो डिमान्ड जुन मेन पावरमा आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ। मेन पावरको नाम रहेछ HR International Employment Service Private Limited, PO box number 8974 र CPC number देखाइरहेछ 203 हैन, गौरीधारा 01 काठमाडौँ नेपाल। र यसको जुन जति कन्ट्याक्ट नम्बर छ त्यो सबै मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर, अफिसको नम्बर र मोबाइल नम्बर पनि यहाँ सो भइरहेछ। जुन मोबाइल नम्बर छ 98 668, सरी साथीहरू 98668, त्यस्तै यहाँ चाहिँ 005965 देखाइरहेछ। यसमा 4-5वटा मोबाइल नम्बर छ। तपाईँहरू यो डिमान्डमा कुवेत जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। अब साथीहरू यहाँ चाहिँ जुन लट नम्बर छ डिमान्डको, अब म तपाईँहरूलाई भनेको थिएँ यो डिमान्ड चाहिँ रियल छ कि फेक छ, त्यो पनि आजको भिडियोमा चेक गर्छु। यहाँ चाहिँ जुन लट नम्बर छ त्यो लट नम्बर तपाईँहरू याद राख्नुहोस्, म पनि याद राख्छु। यो लट नम्बर लिएर यो डिमान्डलाई भेरिफाई गर्छु। यहाँ चाहिँ जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 305507। यो लट नम्बर लिएर म चाहिँ गुगलतर्फ लाग्छु। यहाँ चाहिँ साथीहरू म गुगल चाहिँ ओपन गरेर राखेको छु आफ्नो मोबाइलमा। म गुगलबाट जुन डिमान्ड म तपाईँहरूलाई कुवेतको देखाएको त्यो डिमान्ड चाहिँ रियल छ कि फेक, धेरैजनाले कमेन्ट गर्छ डिमान्ड तपाईँको फेक छ हैन, फसाउँछ यस्तो भन्छ। म चाहिँ नेपाल गभर्नमेन्टको साइडमा गएर जुन लट नम्बर म तपाईँहरूलाई भनेको थियो त्यो लट नम्बर लिएर गुगलबाट कसरी चेक हुन्छ त्यो पनि तपाईँहरू सिक्नुहुन्छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। यहाँ चाहिँ गुगल म ओपन गरेर राखेको छु। गुगलमा तपाईँहरू गएर डाइरेक्टली सिम्पल वैदेशिक रोजगार टाइप गर्नुहोला।
वैदेशिक रोजगार। म वैदेशिक रोजगार टाइप गर्दाखेरि बीए लेख्दाखेरि माथि चाहिँ वैदेशिक रोजगार आइसकेछ सजेसनमा। यसलाई म क्लिक गरेर यो साइटलाई ओपन गर्छु। वैदेशिक रोजगार साइट ओपन गर्दाखेरि वैदेशिक रोजगार गुगलमा सर्च गर्दाखेरि सबभन्दा पहिला तपाईलाई एउटा साइट आउँछ, जुन साइट चाहिँ नेपाल गभर्नमेन्टको साइट छ। फर्स्ट नम्बरमा र्याङ्क हुन्छ। यहाँ चाहिँ dofe.gov.np लेखेछ, Home Department of Foreign Employment हैन। यहाँ चाहिँ यसमा म क्लिक गरेर यो साइटलाई ओपन गर्छु। यो चाहिँ नेपाल गभर्नमेन्टको साइट छ, वैदेशिक रोजगारको साइट रहेछ। अब यो चाहिँ साइट ओपन भइरहेछ, तपाईहरु हेर्दै जानुस् हैन, म चाहिँ के के गरिरहेछु। यो साइट ओपन भएपछि म डाइरेक्ट यहाँ चाहिँ तल आउँछु। तल आएपछि यहाँ चाहिँ हेर्नु सर्च फर पर्मिसन डिटेल्स देखाइरहेछ हैन। तपाईहरु म जुम गर्छु अलिकति। यहाँ चाहिँ अहिले चाहिँ यो राम्रोसित फ्रेस भएको छैन, नेट चाहिँ मेरो स्लो छ, त्यसको लागि यहाँ चाहिँ यो साइट ओपन भइसकेछ। तपाईहरु यहाँ चाहिँ तलतर्फ राइट साइडमा सर्च फर पर्मिसन डिटेल्समा हेर्नुहोस्, यहाँ चाहिँ एलटी नम्बर लेखेछ। अब यो एलटी नम्बरमा म एलटी नम्बर टाइप गर्छु, जुन एलटी नम्बर म तपाईहरुलाई भनेको थिएँ। म सबभन्दा पहिला अलिकति जुम गर्छु। जुम गरेपछि म तपाईहरुलाई देखाइदिन्छु। यहाँ चाहिँ हेर्नुहोस् तपाईहरु, यहाँ चाहिँ लेखेछ पूर्व श्रम स्वीकृति खोजी, सर्च फर पर्मिसन डिटेल्स। यहाँ चाहिँ एलटी नम्बर देखाइरहेछ हैन। म चाहिँ एलटी नम्बरमा एलटी नम्बर टाइप गर्छु। अब जुन एलटी नम्बर म तपाईहरुलाई भनेको थियो र जुन एलटी नम्बर तपाईहरु त्यो डिमान्ड पेपरमा हेर्नुभएको थियो, त्यो एलटी नम्बर यसमा म टाइप गर्छु। एलटी नम्बर थियो साथीहरु 30305507, यो चाहिँ एलटी नम्बर थियो हैन। म तपाईहरुलाई भनेको थियो याद गरेर राख्नुहोस्। यहाँ चाहिँ म एलटी नम्बर हालिसकेको छु। अब यहाँ चाहिँ साइड गरेर यहाँ चाहिँ खोज्नुसको अप्सन देखाइरहेछ, खोज्नुसमा म क्लिक गर्छु। खोज्नुसमा क्लिक गरेपछि डिमान्ड एभाइलेबल हुन्छ भने नेपाल गभर्नमेन्टबाट भेरिफाई हुन्छ भने आउँछ, हुँदैन भने आउँदैन। यहाँ चाहिँ यो डिमान्ड 100% रियल छ, कुनै फेक छैन। यहाँ चाहिँ आइसकेछ। म जुम गर्छु मोबाइललाई, यो मेरो मोबाइल स्क्रिन छ हैन। मोबाइललाई जुम गरेपछि, स्क्रिनलाई जुम गरेपछि यहाँ चाहिँ तपाईहरु हेर्नुहोस् डिटेल्समा लेखाएर आइसकेछ recruiting agency HR International Employment Service र यहाँ चाहिँ एलटी नम्बर देखाइरहेछ 305507। कन्ट्रीमा चाहिँ कुवेत देखाइरहेछ, कम्पनीमा चाहिँ ह्याप्पी ल्यान्ड नर्सरी देखाइरहेछ, अप्रुभल डेट देखाइरहेछ 2024 साल 5 महिना 29 तारिकमा यो डिमान्ड अप्रुभल भएछ। त्यस्तै यहाँ चाहिँ साथीहरू स्किलमा एसिस्टेन्ट टिचर चाहियो 6 जना, ड्राइभर चाहिँ 8 जना पुरुषमा, त्यस्तै नैनी क्लिनर 60 जना महिलामा, त्यस्तै यहाँ चाहिँ सेक्रेटरी चाहियो 8 जना पुरुषमा हैन। यहाँ चाहिँ मात्रै तल माथि पेपरमा चाहिँ जुन यहाँ चाहिँ एसिस्टेन्ट टिचर छ त्यो चाहिँ तल थियो र यहाँ चाहिँ माथि लेखेछ। सबै कुरा सेम रहेछ। यहाँ चाहिँ हेर्नुहोस् ड्युरेसन 2 वर्षको हुन्छ, सर्भिस चार्ज 0 छ, टोटल फिस पनि 0 छ। यो चाहिँ डिमान्ड 100% रियल छ, कुनै फेक छैन। धेरैजनाको कमेन्ट आउँछ, त्यसको लागि चाहिँ यो डिमान्ड म चेक गरेको र तपाईहरु पनि यस्तै तरिकाले डिमान्ड पनि चेक गर्न सकिन्छ। साथीहरू आजको यो भिडियोमा कुवेतको डिमान्ड म तपाईहरुलाई एक्सप्लेन गरेको र त्यो डिमान्डलाई भेरिफाई गरेर पनि देखाएको। तपाईहरुलाई भिडियो चाहिँ साथीहरू कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.